त मेयरै हो। अब पोहोर पनि आउनु भएन।
पोहोर पनि आउनु
दुई तीनपल्ट मुस्लिम समुदायमा हामीले उहाँलाई बोलाउँदाखेरि कुनै कार्यक्रममा आएको छ?
छैन।
यहाँ सबैलाई सोध्नु। त्यसकारण सबै स्थानीयहरूले हाम्रो पनि भावना, उहाँलाई फुर्सदै छैन। यहाँ हाम्रो हाजीजी हुनुहुन्छ होइन, उहाँलाई अब के भन्नु, ढुङ्गा बोक्नु त उहाँ त श्रमदाता हो होइन, श्रमपिता हो। तर मुस्लिमहरूको पनि कार्यक्रममा चाहिँ कम्तीमा मेयर जुन के अरे आउनु पर्यो नि त, गरिबहरू जुन हुन्छ होइन, हामी एकजना बराबर यो वर्ष चाहिँ 135 रुपियाँ फित्रा उहाँ अन्जुमन इस्लामियाको उपाध्यक्ष हुनुहुन्छ, उहाँले नै ऐलान गर्नुहुन्छ। हाम्रो त अर्कै संस्था भयो, तर हाम्रो चाहिँ यो 135 रुपियाँ प्रत्येक व्यक्ति, जस्तो 5जना भयो 635 रुपियाँ हामीले नमाजभन्दा अगाडि दिएनौँ भने हाम्रो जुन
ए दुई सिफ्टमा नमाज हुन्छ, किनकि अहिले जनसङ्ख्या बढेको छ हाम्रो धरानमा। 10,000 भन्दा माथि हाम्रो अहिले धरानमा सङ्ख्या छ। र यो मस्जिद पनि दुईजना व्यक्तिले दान गरेको जग्गा हो, व्यक्तिगत जग्गा हो। अहिलेसम्म कुनै पनि यसको लगभग 2 कट्ठा जति छ।
कति छ क्षेत्रफल चाहिँ?
र अझै यो अस्ति भर्खर हामीले पानदुर पनि आफ्नै डोनेसनबाट हामीले धरानकै मुस्लिमबाट
अब थुक
बस्छौँ भन्नुभयो होइन, यसमा पुरुषहरू मात्रै हो कि महिला पुरुष के छ?
होइन, महिलाको पनि छ, महिलाले पनि रोजा राख्नुपर्छ, हामी पनि रोजा राख्छौँ। तर थुक भनेको चाहिँ हाम्रो सर्कुलर भइराख्ने हो। अब यति मुखमा थुक हाल्ने बित्तिकै त्यसलाई निल्यो भने त्यो चाहिँ हुँदैन है, त्यो चाहिँ भएन,
त्यो चाहिँ भएन।
कठोर व्रत हुन्छ है तपाईँहरूको।
एकदमै कठोर व्रत हुन्छ।
तपाईँको नाम भनिदिनुहोस् न मलाई। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म चाहिँ यतिखेर यो धरान 3 को पुरानो बजारमा रहेको यो मस्जिद अगाडि छु र यहाँनिर आज मुस्लिम समुदायको ईद हो र यो दृश्य देखिरहनु भएको छ, निकै भिडभाड छ यहाँ। एकअर्काले शुभकामना आदान प्रदान र साटासाट गरिरहनु भएको छ र यतिखेर यो गेटमा देखिरहेको छु यो माग्नेहरूको निकै भिड छ यहाँ र एकअर्कामा शुभकामना आदान प्रदान यसरी हुन्छ। यहाँ केही भइरहेको छ कार्यक्रम।
उहाँ पनि एउटा एकदमै होइन मानव सेवामा जस्तो लकडाउनहरूमा होइन उहाँले एक महिना जस्तो धरान मुस्लिम एकता समाजले पनि हिजो जस्तो हामीले के अरे प्रदेश खानेपानी मन्त्री लिएर आएको थियौँ।
ल शुभकामना।
खानेपानी मन्त्री दिँदा हामीले सबैलाई निमन्त्रणा गऱ्यौँ, तर हर्क साम्पाङलाई पनि हामीले यत्रो पर्व जब हामी 30 दिन हामी जब रोजा बसेर हजुर हाम्रो पनि समुदायमा आइदिनु, ईदभन्दा पनि हाम्रो लागि रमजान चाहिँ एकदमै अव्वल हो। त्यसकारण उहाँको चोइस मन्त्री ल्याइदिएको थिएँ, खानेपानी मन्त्री पक्कै आउनुहुन्छ होला, तर पनि आइदिनु भएन। एउटा मलाई पत्र दिनुभयो, ल है धन्यवाद भनेर। मैले भने यो पत्रिकामा नगरपालिकाले नछापे पनि हुन्छ, उहाँ स्वयं जब आउनुहुन्न भने हामी कसरी मेयर मान्नु ल भन्नुहोस् त? मानेकै हो, अब उहाँ त मेयरै हो। अब पोहोर पनि आउनु भएन।
पोहोर पनि आउनु
दुई तीनपल्ट मुस्लिम समुदायमा हामीले उहाँलाई बोलाउँदाखेरि कुनै कार्यक्रममा आएको छ?
छैन।
यहाँ सबैलाई सोध्नु। त्यसकारण सबै स्थानीयहरूले हाम्रो पनि भावना, उहाँलाई फुर्सदै छैन। यहाँ हाम्रो हाजीजी हुनुहुन्छ होइन, उहाँलाई अब के भन्नु, ढुङ्गा बोक्नु त उहाँ त श्रमदाता हो होइन, श्रमपिता हो। तर मुस्लिमहरूको पनि कार्यक्रममा चाहिँ कम्तीमा मेयर जुन के अरे आउनु पर्यो नि त
भन्ने।
अब यो कसरी मनाइन्छ
अब यो तपाईँहरू यो जुन नमाज मानिरहनु भएको छ, यो अवसरमा चाहिँ के के गर्नुहुन्छ तपाईँहरू?
यो अवसरमा हामी एकदम 30 दिन व्रत राख्छौँ, थुक ननिलिकन हामी जकात गर्छौँ। कमाइबाट जुन गरिबहरू जुन हुन्छ होइन, हामी एकजना बराबर यो वर्ष चाहिँ 135 रुपियाँ फित्रा उहाँ अन्जुमन इस्लामियाको उपाध्यक्ष हुनुहुन्छ, उहाँले नै ऐलान गर्नुहुन्छ। हाम्रो त अर्कै संस्था भयो, तर हाम्रो चाहिँ यो 135 रुपियाँ प्रत्येक व्यक्ति, जस्तो 5जना भयो 635 रुपियाँ हामीले नमाजभन्दा अगाडि दिएनौँ भने हाम्रो जुन रोजा जुन हुन्छ 30 दिनको, त्यो जमिन र आसमानको ठिक्क बिचमा हुन्छ, त्यो चाहिँ हुँदैन। र दोस्रो कुरा के छ भने हामीले जकात जस्तो कि मदरसाहरू यहाँ धेरै चलेको छन् नेपालमा, भारतमा आउँदाखेरि हामीले चाहिँ कम्तीमा पनि एकजना बराबर, चाहे त्यो दैनिक 10वटा होस्, 1000 रुपियाँ होस् होइन, हामीले कम्तीमा पनि 100 रुपियाँ, धरानीहरूले 100 रुपियाँ, 50 रुपियाँ, कसैले 350 रुपियाँ, कसैले 500, कसैले 1000 पनि आफ्नो सो इच्छा औकात अनुसार दिन्छ।
अब एउटा भनिहाल्नुभयो थुक नलिकनसम्म चाहिँ हामी 30 दिनसम्म चाहिँ व्रत बस्छौँ भन्नुभयो होइन, यसमा पुरुषहरू मात्रै हो कि महिला पुरुष के छ?
अब थुक होइन, महिलाको पनि छ, महिलाले पनि रोजा राख्नुपर्छ, हामी पनि रोजा राख्छौँ, तर थुक भनेको चाहिँ हाम्रो सर्कुलर भइराख्ने हो। अब यति मुखमा थुक हाल्ने बित्तिकै त्यसलाई निल्यो भने त्यो चाहिँ हुँदैन है, त्यो चाहिँ भएन।
त्यो चाहिँ भएन।
कठोर व्रत हुन्छ है तपाईँहरूको।
एकदमै कठोर व्रत हुन्छ।
तपाईँको नाम भनिदिनुहोस् न मलाई।
म मोहम्मद फिरोज अली, धरान मुस्लिम एकता समाजको संयोजक र पूर्व म नेकपा एमालेको जिल्ला सदस्य, राष्ट्रिय सङ्घर्ष गठबन्धनको अध्यक्ष, अब यस्तै दुई नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घको केन्द्रीय उपाध्यक्ष।
हजुर हजुर हजुर। जस्तै हजुर फिरोजी, जस्तै अब अहिले यहाँहरूको आज चाहिँ अब यो आज ईद, विशेष गरेर अब आजदेखि तपाईँहरूको व्रत खुल्यो, यो कठोर व्रत पछाडि यो खासमा चाहिँ आज के नमाज पढेर यो खोलिन्छ कि के भयो?
एकदम खुले अब। हजुर औ हजुर, होइन हिजोदेखि भयो। चन्द्रमा निस्किने बित्तिकै हाम्रो कुरानको पाठ हुन्छ।
हजुर।
कुरानको पाठ हाम्रो जब चन्द्रमा हामी हेर्छौँ त्यहाँबाट पाठ सक्यो र हामीले खानापिना स्टार्ट गरिहाल्छौँ।
धरानमा चाहिँ मुस्लिम समुदाय यो कति हुनुहुन्छ अहिलेसम्मको तथ्याङ्क?
अहिले जम्मा हामीले क्यालकुलेट गर्दाखेरि यताउता सबै समुदाय होइन, भारतीयदेखि लिएर यहाँ गरेर 15 देखि 17 हजार छौँ, तर स्थानीय भोटर हामी तकरिबन 2200 को हाराहारीमा छौँ।
यो यहाँ धरानमा मात्रै
धरानवासी 100 वर्षको इतिहास।
धरानमा चाहिँ यो के अरे यो मात्रै हो अहिले चाहिँ मस्जिद चाहिँ, यसलाई के भन्छ?
हजुर, एउटा मात्रै मस्जिद हो, यसलाई हामी धराने जामे मस्जिद भन्छौँ।
अब जुन आज यहाँले चाहिँ एउटा अब तपाईँहरूको व्रत खुल्यो, यो एउटा पर्व हो यो, अब यो कसरी 2 दिनसम्म मनाइँदो रहेछ होइन?
हजुर, 2 दिन अबदेखि जस्तो आजबाट स्टार्ट भयो होइन, त्यो 2 दिन 3 दिनसम्म, 2 दिनसम्म एकदम मनाउनै पर्छ हामी।
हजुर हजुर। के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरू देश विदेशबाट हेरिरहनु भएको छ, अब अहिले यत्रो भिड छ यता पछाडि होइन, यो धरानको एउटा यो पहिचान पनि हो, धरानको लागि एउटा यो सुन्दर पक्ष। यहाँ नजिकै अर्को मन्दिर छ, यहाँ यति धार्मिक सद्भाव यति राम्रो कायम भएको छ। धरानमा घरिघरि धार्मिक सद्भाव बिथोल्ने खालका कुराहरू गर्छन् होइन, यो एउटा नमुना भनेर म सधैँ भन्ने गर्छु क्या।
हजुर,
तपाईँको कति यो कृष्ण मन्दिर यो कति 50 मिटर छ होइन?
तपाईँले एकदम राइट र जायज एकदम क्वेसन सोध्नुभयो। यतातिर कृष्ण मन्दिर छ, यतातिर तपाईँको मस्जिद छ। तर एउटा पीडा के छ भने हाम्रो 100 वर्षको इतिहासमा यो मात्रै मस्जिद कसैले हामीलाई अनुदान गरेको, तर सरकारसँग चाहिँ हाम्रो बारम्बार कुनै पनि हामीले कार्यक्रम गऱ्यौँ भने चाहिँ एउटा मात्रै हामी आवाज उठाउँछौँ।
हजुर हजुर हजुर
कम्तीमा हामीलाई चाहिँ यहाँ भूमि दियो भने कुनै ऐलानी, कुनै यो मदरसाको लागि, जस्तो कि मदरसाको एउटा स्कोप के छ भने तपाईँको 3वटा 2वटा नाका छ, एउटा भारत यता बिहारमा पऱ्यो, एउटा तपाईँलाई बङ्गालमा पऱ्यो। यहाँको लोकेसन राम्रो छ, हामीले राम्रो एकदम जस्तो अरबिक उर्दूहरू हामीले त्योमा आफ्नो चलन चल्ती स्टाइलले त्यो पढायो भने चाहिँ हामीलाई यहाँ पैसाको चाहिँ आवश्यकता छैन, बनाउने छैन। तर हामीलाई चाहिँ एउटा भूमि चाहिँ दियो भने चाहिँ यसमा सरकारदेखि लिएर राजनीतिक दलका नेताहरूलाई लिएर यहाँको धरानको मुस्लिमहरूले एकदम मनैबाट होइन दुवा दिनुहुन्छ।
है, तर अहिलेसम्म त्यस्तो छैन,
छैन, यस्तो छैन। र सामाजिक सद्भाव पनि एकदम राम्रो छ, एकदम।
अत्यन्त कायम राम्रो छ। यो कसैले भनेर कसैले गरेर त्यो वाला छैन।
अस्ति एकपल्ट क्रिस्चियन र के अरे यो हिन्दूहरूको डगमगाउँदै थियो, यहाँ अरमान भाइ पनि हुनुहुन्छ, दाइ हामी यस्तो यस्तो दिउँ।
हिन्दू अह
हामीले चाहिँ होइन यस्तो सद्भाव खलबलाउने गर्ने होइन, हामी चाहिँ आफ्नै यो समुदायमा न उसको पक्ष न उसको पक्ष, हामी राष्ट्रको पक्षमा छौँ।
अह कमसेकम 100वटा थुङ्गा फुल फरक फरक भयो भने माला सुन्दर हुन्छ नि त होइन?
त्यो त माला सुन्दर भइहाल्छ
तर त्यसलाई चाहिँ कहिले पनि त्यसरी गर्नुहुन्न भन्ने आज मेसेज दिनुहुन्छ हाम्रो फिरोजी।
होइन, एकदमै हो। यो जुन पृथ्वीनारायण शाहले एउटा होइन जुन यो एउटा शब्द र उच्चारण गर्नुभयो होइन, त्यो सायद मलाई लाग्छ कि यति राम्रो जुन सयो थुङ्गा फुल्का हामी एउटा नेपालीको होइन त्यो शब्दको उच्चारणै छैन।
वडा नम्बर 3 को तर्फबाट यो इद उल फित्रको बोर्डमा पनि
हजुर।
आज धरानमा पहिलोचोटि चाहिँ होइन 3 नम्बरको होर्डिङ बोर्डमा चाहिँ इद उल फित्र सम्पूर्णलाई शुभकामना व्यक्त गर्दैछु भनेर यो पहिलो इतिहास होला है, हामी रेकर्ड हो, रेकर्ड
ए रेकर्ड होइन? अब अर्को कुरा चाहिँ मैले यहाँलाई सोध्न खोजेको नि के अरे फिरोजी, जस्तै धरानमा यसरी यहाँहरू रहनु भएको छ होइन, अब एउटा समुदाय होइन यति ठुलो मात्रामा हुनुहुन्छ होइन, यहाँहरूले हरेक शुक्रबार त नमाज पढ्न आउनै हुन्छ होइन, यो सँगै अरू यहाँ के के गर्नुहुन्छ?
एकदम। यहाँ के पनि हुँदैन हाम्रो, बस हामीलाई अल्लाह पाकले 5वटा नमाज भनेको छन्, जसलाई हामी बिहानैको नमाज 5 बजेभन्दा पहिला होइन त्यसलाई फजर भन्छौँ। दोस्रो नमाज तपाईँको 2 बजे हुन्छ, त्यसलाई चाहिँ तपाईँलाई जोहर भन्छौँ। त्यसपछि 4 बजे समथिङ हुन्छ, त्यसलाई असर भन्छ। त्यसपछि 5 बजे लगभग होइन मगरिब हुन्छ, त्यसपछि राति ईशा हुन्छ। यसमा हामीले बस खालि हामीले नमाजको लागि मात्रै हामी यो सदुपयोग गर्छौँ र रमजानको लागि।
जस्तै यो अहिले केटाकेटीहरू पनि म कहिलेकाहीँ चाहिँ किताब बोकेर हिँडेको देख्छु, मद्रासा पनि हुन्छ यहाँ,
हो, त्यही विडम्बना छ। तपाईँहरूलाई अघि मैले भनेको थिएँ नि, मस्जिदैमा होइन, हामी जुन ईदगाह भने नि अघि तपाईँहरूलाई, ईदगाह चाहिँ हाम्रो छुट्टै स्थान हुनुपर्छ।
यहीँ मस्जिदमा पढाउनु पर्ने।
ईदगाह पनि हाम्रो यही भयो, मदरसा पनि यही भयो, अनि के अरे तपाईँको मस्जिद पनि यही भयो।
विशेष गरेर अब बच्चा बालिका बालक दुइटै यहीँ पढ्छन्।
हजुर, बालक र बालिका दुइटै यहीँ पढ्छन् होइन, 3 घन्टा होइन, त्यसपछि चाहिँ उहाँहरू स्कुल जानुहुन्छ।
हजुर, हस्, thank you. यतिखेर मसँग हुनुहुन्छ, हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म अरमान अली। म चाहिँ अहिले समाजसेवामा बढी लागिरहेको छु।
यो आज तपाईँहरूको रोजा खुल्यो होइन?
हजुर, व्रत हिजो अन्तिम थियो।
खुल्यो? हजुर।
हिजोसम्म चाहिँ हाम्रो व्रत 29 दिन पुरा भएर हाम्रो यो ईदको जुन चन्द्रमा हुन्छ त्यो हिजो राति देखा परियो र त्यसकै भोलिपल्ट चाहिँ ईद मनाइने हाम्रो समुदायको विश्वास छ र आज ईद देशभरि मनाइँदैछ।
यो सोध्छु ल तपाईँहरूको, यो नानीले ओढेको टोपीलाई के भन्छ?
यसलाई हामी चाहिँ नमाज पढ्दाखेरि चाहिँ लाग्ने मुस्लिम टोपी नै भनेर हामी चाहिँ यहाँ भनिरहेछौँ।
मुस्लिम टोपी नै है।
वास्तवमा नाम चाहिँ हाम्रो मौलवी साहब।
के छ धरानका मुस्लिम समुदायको अवस्था, समस्या के छ?
मुस्लिम समुदायको अब अलिक हाम्रो समाजमा चाहिँ अब सबैजना मेलमिलाप भाइचारा एकदम राम्रै छ। धरानमा सबैजना सबै समुदाय मिलेरै बसेको छौँ। अब हाम्रो समस्या भनेको चाहिँ एउटा यो हाम्रो मस्जिद जुन छ, यो मस्जिदको एरिया चाहिँ अलिकति क्षेत्रफल सानो भएको छ। पहिला नमाज एक टाइममै हुन्थ्यो, शुक्रबारको नमाजहरू पनि, तर अहिले चाहिँ कस्तो छ भने शुक्रबारको जुम्माको नमाज पनि हामीले दुई टाइम दुई सिफ्ट गरेको छौँ।
ए,
दुई सिफ्टमा नमाज हुन्छ किनकि अहिले जनसङ्ख्या बढेको छ हाम्रो धरानमा। 10,000 भन्दा माथि हाम्रो अहिले धरानमा सङ्ख्या छ। र यो मस्जिद पनि दुईजना व्यक्तिले दान गरेको जग्गा हो, व्यक्तिगत जग्गा हो। अहिलेसम्म कुनै पनि यसको लगभग 2 कट्ठा जति छ।
कति छ क्षेत्रफल चाहिँ?
र अझै यो अस्ति भर्खर हामीले पानदुर पनि आफ्नै डोनेसनबाट हामीले धरानकै मुस्लिमबाट 50 लाख जतिमा हाराहारीमा यो किन्नुभएको हो।
हजुर,
तर त्यतिले हामीलाई पर्याप्त छैन। र हाम्रो जुन नानीहरू छ, बच्चाहरू छ, उसको कक्षा 5 कक्षासम्मको लागि चाहिँ हामीलाई अनुमति छ यो स्कुल एउटा सञ्चालन गर्नको लागि। र त्यसमा चाहिँ हामीले दुःख सुख यहीँनिर कन्जस्टेड भएर पनि हामी विद्यार्थीहरूलाई उर्दू कक्षाहरू दिइरहेको छौँ। त्यसमा अहिले इङ्ग्लिस अरू अरू दिन सकिरहेको छैन, उहाँहरू आफ्नो स्कुलै जानुहुन्छ। तर हामीले यदि मदरसाको लागि हामीले छुट्टै जग्गा पायो भने हामीले एउटा मदरसा निर्माण गरेर कक्षा 5 सम्मको हामीले एउटा कक्षा नै अब सञ्चालन गर्न सक्छौँ।
जस्तै एउटा कुरा अर्को मलाई सोध्नु मन परेको, जस्तै यहाँहरूको यो जुन चाहिँ मस्जिद छ, यहाँ अरू गैर मुस्लिम अथवा कोही छिर्नु पाउँछ पाउँदैन?
ए पाइन्छ हजुर।
पाइन्छ।
हजुर, जस्तो अब उहाँलाई अवलोकन गर्न मन लाग्यो, हेर्न मन लाग्यो, यसो कस्तो के छ बुझ्न मन लाग्यो भने उहाँहरूलाई welcome छ, उहाँहरू आउन पाउनुहुन्छ।
भनेपछि त्यो बाहिर चाहिँ छिर्नै पाउँदैन भन्ने खालको एक प्रकारको अफवाह आउँछ होइन?
होइन, त्यस्तो छैन, आउनुहुन्छ बेला बेला, यसो कता कताबाट घुम्न आएको बेला हामी मस्जिद पनि पसौँ न, धरानको पुरानो मस्जिद हो, एउटै मस्जिद हो।
त्यो छैन।
उहाँहरू आउनुहुन्छ, घुमेर जानुहुन्छ। हामीले पनि त्यहाँ यसो यसो कुरा हो, हामीले यहाँको इतिहासहरू पनि उहाँहरूलाई बताइदिने गरेका छौँ।
कति साल भयो यो स्थापना भएको
यो अब लगभग लगभग तपाईँको 100 वर्ष कटिसकेको मस्जिद हाम्रो, 100 वर्षभन्दा पनि पुरानो मस्जिद हाम्रो यो।
है?
हजुर हजुर।
ऐतिहासिक मस्जिद। हस्, thank you. दर्शक महानुभाव, धरानको अत्यन्त ऐतिहासिक शताब्दीौँ पुरानो यो मस्जिद आज निकै रमझम थियो, यहाँले सुरुमा देख्नु भएको थियो। आज चाहिँ यो सकिएको छ जुन चाहिँ रोजा उहाँहरूको आज ईद मुस्लिम समुदायको र सम्पूर्णमा फेरि पनि एकचोटि ईदको शुभकामना व्यक्त गर्दै MTV online TV YouTube च्यानलमा धरानको बारेमा यहाँले जुन यहाँलाई देखाएँ, यो दृश्य तपाईँले देखिसक्नु भएको छ र यो साँच्चै सौहार्दपूर्ण उसमा रहोस्। र अर्को कुरा उहाँहरूले चाहिँ गुनासो, जनप्रतिनिधिको अनुपस्थितिको गुनासो गर्नुभएको छ, यसमा पनि चाहिँ सम्बन्धित निकाय जनप्रतिनिधिहरूले पनि उहाँहरूको यो कार्यक्रममा साथ सहयोग गरे राम्रै हुने थियो भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।